आजभन्दा केही दिन अगाडि मैले पुलिस रिपोर्ट कसरी बनाउने घरैबाट अनलाइन भनेर एउटा भिडियो बनाएको थिएँ र यो भिडियोमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि पुलिस रिपोर्ट बनाइसकेपछि काउन्सिलरको छाप कसरी लगाउने भनेर। आजको भिडियो पुलिस रिपोर्ट बनिसकेपछि काउन्सिलरको छाप हामीले कसरी घरबाटै अनलाइन लगाउन सक्छौँ भन्ने बारेमा रहेको छ। त्यसैले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस फिनटेक ई लर्निङ हब युट्युब च्यानलमा। यस च्यानल मार्फत हजुरहरूले फाइनेन्सियल तथा टेक्नोलोजिकल साथसाथै नेपालको सेयर बजार सम्बन्धी ज्ञानहरू, विभिन्न भ्याकेन्सी तथा विज्ञापन सम्बन्धी तथा लोकसेवा आयोगका विभिन्न नोटिसहरू तथा त्रिभुवन विश्वविद्यालयका विभिन्न शिक्षा संकायसँग रिलेटेड भिडियोहरू एकै च्यानल मार्फत प्राप्त गर्न सक्नुहुन्छ। यदि मेरो च्यानलका भिडियो हजुरहरूलाई मनपर्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, काउन्सिलरको बारेमा म तपाईँहरूलाई छोटो बारेमा भन्नेछु। यदि तपाईँहरू वैदेशिक रोजगारको लागि अथवा स्टडी भिसाको लागि बाहिर जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई पुलिस रिपोर्ट कम्पलसरी चाहिन्छ। पुलिस रिपोर्टलाई पुलिस क्लियरेन्स सर्टिफिकेट भनेर पनि भनिन्छ र उक्त पुलिस क्लियरेन्स सर्टिफिकेटमा तपाईँले काउन्सिलरको छाप लाउनु पर्ने हुन्छ। काउन्सिलर विभाग हाम्रो परराष्ट्र मन्त्रालय अन्तर्गत पर्दछ। परराष्ट्र मन्त्रालयको एउटा विभाग हो काउन्सिलर विभाग। उक्त काउन्सिलर विभागले पुलिस रिपोर्टलाई हेरेर भेरिफाई गरेर चाहिँ उक्त पुलिस रिपोर्टमा चाहिँ उनीहरूले एउटा छाप लगाइदिन्छ त्यहाँनिरबाट। सोही छाप कसरी लगाउने भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेछु। आजभन्दा केही महिना अगाडि साथीहरू, पुलिस रिपोर्टमा काउन्सिलरको छाप लगाउनको लागि हामी परराष्ट्र मन्त्रालय आउनु पर्थ्यो। 77वटा जिल्लाका मान्छेहरू काठमाडौँको परराष्ट्र मन्त्रालयको काउन्सिलर विभाग जो त्रिपुरेश्वरमा रहेको छ, पासपोर्ट बनाउने ठाउँ हो, त्यहाँनिर गएर चाहिँ काउन्सिलरको छाप लगाउनु पर्ने हुन्थ्यो, रिपोर्ट प्रिन्ट गरेर लिएर गएर। भने अहिले 2-3 महिना अगाडिबाट चाहिँ अहिले भर्खरै के सुविधा लागेको छ भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँहरूले घरै बसेर अनलाइन रूपमा नै काउन्सिलरको चाहिँ छाप लगाउन सक्ने व्यवस्था ल्याएको छ परराष्ट्र मन्त्रालयले। उक्त व्यवस्थाको चाहिँ हामी सबैले चाहिँ धेरै नै रुचाएका छौँ र त्यसको लागि धन्यवाद भन्न चाहन्छौँ काउन्सिलर विभागको लागि, ताकि 77वटा जिल्लाका मान्छेहरू अब काठमाडौँ आइरहनु पर्दैन, घरै बसेर काउन्सिलर विभागको 500 रुपियाँ फी तिरेर उहाँहरूले चाहिँ छाप लगाउन सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँहरूलाई पुलिस रिपोर्ट बनाउन केही सहयोग चाहियो अथवा तपाईँहरूलाई चाहिँ काउन्सिलरको छाप लाउनलाई केही सहयोग चाहियो, तपाईँहरूसँग ल्यापटप छैन, तपाईँहरूले जान्नुभएको छैन भने कृपया स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर सिधै मलाई वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। म त्यसको लागि तपाईँहरूको लागि सहयोग गर्न सक्नेछु र मेरो वाट्सएप नम्बर म तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यहाँनिरबाट पनि मलाई कृपया वाट्सएपमा मेसेज मात्र गर्नुहोला। साथीहरू, तपाईँहरू विदेशमा हुनुहुन्छ अथवा वैदेशिक रोजगारको जाने सुरुमा हुनुहुन्छ र तपाईँहरूले जान्नु भएको छैन बनाउने, कसरी बनाउने, छाप लाउने कसरी थाहा छैन, पुलिस रिपोर्ट कसरी बनाउने आइडिया छैन भने कृपया मलाई वाट्सएपमा गर्नुहोला। म त्यसको लागि तपाईँहरूलाई सहयोग गर्नेछु भन्दै अब आजको भिडियो ढिला नगरिकन सुरु गर्न चाहन्छु। साथीहरू,
सबैभन्दा पहिला साथीहरू, तपाईँहरू आफ्नो मोबाइल तथा ल्यापटपको कुनै पनि वेब ब्राउजरमा गएर एटिटी काउन्सिलर भनेर हान्नु होला। एटिटी काउन्सिलर हानिसकेपछि अगाडि देखिएको जुन डिपार्टमेन्ट अफ काउन्सिलर सर्भिस नामक वेबसाइट रहेको छ, उक्त वेबसाइटमा क्लिक गर्नुहोला। यो वेबसाइटको लिङ्क म भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यहाँ क्लिक गरेर तपाईँहरू सिधै काउन्सिलर विभागको वेबसाइटमा पुग्न सक्नुहुन्छ। यसरी काउन्सिलर विभागको वेबसाइटमा गइसकेपछि यस्तो इन्टरफेस देखा पर्नेछ। यहाँनिर यहाँ भनिएको छ प्रहरी चारित्रिक प्रमाणपत्रको लागि आवेदन फारम भर्ने तरिका भनेर यहाँ विभिन्न शर्तहरू, टर्म्स एन्ड कन्डिसनहरू कसरी भर्ने भनेर लेखिएको छ। यो सबै पढेर तपाईँहरूले यहाँ मैले माथि दिएको अनलाइन फारम पढेँ भनेर क्लिक गरेर नेक्स्टमा क्लिक गर्नुहोला र यहाँ देखाइएको क्याप्चा हान्नुहोला। हान्न गइरहेछु म 8HM9HU हानेर म सबमिट गर्दैछु। यसरी सबमिट गरिसकेपछि यहाँ तपाईँहरूको डिस्प्याच नम्बर र डेट अफ बर्थ हान्ने अप्सन देखाउँछ। डिस्प्याच नम्बर र डेट अफ बर्थ साथीहरू तपाईँहरूको पुलिस रिपोर्टमा हुन्छ। यहाँ पुलिस रिपोर्टमा डिस्प्याच नम्बर यहाँ हुन्छ भने डेट अफ बर्थ यहाँ मैले हाइलाइट गरेको ठाउँमा यहाँनिर हुन्छ। पुलिस रिपोर्टमा आफ्नो डिस्प्याच नम्बर र डेट अफ बर्थ जे छ सोही हान्नु होला। पुलिस रिपोर्टको भन्दा तपाईँहरूले गलत केही हान्नुभयो भने यहाँनिर देखाउँदैन। तपाईँहरूले डिस्प्याच नम्बर पनि पुलिस रिपोर्टमा भए अनुसारको र डेट अफ बर्थ पनि पुलिस रिपोर्टमा भए अनुसारको हानेर सबमिटमा क्लिक गरिदिनु होला। यसरी सबमिटमा क्लिक गरिसकेपछि यसरी यहाँनिर तपाईँहरूको सबै विवरणहरू देखाउनेछ। तपाईँहरूको नाम, पासपोर्ट नम्बर, नाम यहाँ, पासपोर्ट नम्बर यहाँ देखाउँछ, नागरिकता नम्बर यहाँ देखाउँछ, तपाईँहरूको कुन प्रदेश हो त्यहाँ देखाउँछ, डिस्ट्रिक्टहरू, एड्रेसहरू तपाईँहरूको त्यहाँनिर देखाउनेछ। भने अब यहाँनिर तपाईँहरूको view copy of police report र भ्यू कपी अफ पासपोर्ट भनिएको छ। भ्यू कपी अफ पासपोर्टमा क्लिक गरेर तपाईँहरूले आफूले पुलिस रिपोर्ट भर्दा अपलोड गर्नुभएको पासपोर्टको फोटो पनि यहाँनिरबाट प्राप्त गर्न सक्नुहुन्छ भने यहाँ भ्यू कपी अफ पुलिस रिपोर्टमा क्लिक गरेर चाहिँ पुलिस रिपोर्ट तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो पुलिस रिपोर्ट तपाईँहरूले पुलिस रिपोर्टको फर्म भरेको वेबसाइटबाट पनि सिधै डाउनलोड गर्न सक्नुहुन्छ। काउन्सिलर विभागको वेबसाइटबाट पनि तपाईँहरूले काउन्सिलरको पेमेन्ट गर्ने बेलामा त्यहाँनिरबाट पनि पुलिस रिपोर्ट आफ्नो हेर्न सक्नुहुनेछ, यसरी मैले देखाए अनुसारले।
अब भने यहाँ मोबाइल नम्बर हान्नु भनेर भनिएको छ। यहाँनिर आफ्नो मोबाइल नम्बर हान्नु होला साथीहरू। तपाईँहरूले यहाँनिर जुनसुकै मोबाइल नम्बर हाने पनि हुन्छ। पुलिस रिपोर्ट बनाउँदाखेरि हान्नुभएको मोबाइल नम्बर हान्नुपर्छ भन्ने छैन। आफ्नो अतिरिक्त अरू मोबाइल नम्बर छ भने अरू पनि मोबाइल नम्बर हान्न सक्नुहुन्छ यहाँनिर। अब आफ्नो मोबाइल नम्बर हानेर मैले नेक्स्टमा क्लिक गर्न गइरहेको छु। तपाईँ पनि आफ्नो मोबाइल नम्बर हानेर नेक्स्टमा क्लिक गर्नुहोला। यसरी नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले एकदम इम्पोर्टेन्ट छ यो रिफरेन्स नम्बर देख्न सक्नुहुन्छ। यो रिफरेन्स नम्बर एकदमै ख्याल गर्नुहोला साथीहरू, नोट डाउन गरेर राख्नुहोला, स्क्रिनसट लिनुहोला यो पेजको। यो रिफरेन्स नम्बर पछि तपाईँहरूलाई काम लाग्नेछ। यो रिफरेन्स नम्बर यहाँ देखाउँछ अनि इबिपी नम्बर भनेर देखाउँछ साइडमा, र साइडमा चाहिँ 500 रुपियाँ एमाउन्ट भनेर देखाउँछ। यसरी यो डिटेल देखाइसकेपछि अब भने पालो रहेको छ, पैसा तिर्ने पालो रहेको छ। पैसा तिर्नको लागि तपाईँहरू पे नाउमा क्लिक गरेर अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। अफलाइन पेमेन्ट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ ब्याङ्क भाउचर जेनेरेट गरेर, तर अफलाइन पेमेन्ट नगर्नु होला, अनलाइन पेमेन्टै गर्न चाहे। पे नाउमा क्लिक गरेपछि यसरी यहाँ तपाईँहरूको सबै विवरणहरू देखाउँछ। यहाँनिर यहाँ तपाईँहरूको नाम, ठेगाना, फोन नम्बर यसरी यहाँनिर देखाउँछ र यहाँनिर चाहिँ तपाईँहरूको 500 रुपियाँ रकम तिर्न पर्ने हुन्छ। यहाँ तिनवटा अप्सन छ, इसेवा, खल्ती र कनेक्ट आइपिएस। तपाईँलाई जुन पाएक पर्छ त्यही चुज गर्नु होला। मलाई कनेक्ट आइपिएसबाट म पे गर्न गइरहेको छु। कनेक्ट आइपिएसमा क्लिक गरेपछि रकम भुक्तानी गर्नुहोस्मा क्लिक गरेर चाहिँ यसरी अगाडि बढ्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ तपाईँहरूको कनेक्ट आइपिएसको लगइन पेज खुल्छ। आफ्नो कनेक्ट आइपिएसको युजर आइडी हानेर चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ कनेक्ट आइपिएसमा लगइन गर्नुपर्ने हुन्छ। म यहाँनिर आफ्नो क्याप्चा हान्दैछु। यहाँनिर यसरी क्याप्चा हानिसकेपछि युजर आइडी र पासवर्ड हान्ने इन्टरफेस खुल्छ र मैले हानेर चाहिँ साइन इनमा क्लिक गर्दैछु। र यहाँ तपाईँहरूले अब कनेक्ट आइपिएसमा लिङ्क भएको कुन चाहिँ ब्याङ्क खाताबाट पैसा काट्ने भनेर देखाउँछ। डेबिट एकाउन्टमा मैले एउटा ब्याङ्क चुज गरेँ, 500 रुपियाँ काट्छ यहाँनिर र 2 रुपियाँ चार्ज गरेर टोटलमा 502 रुपियाँ जति लाग्छ, 2 रुपियाँ चार्ज छ। मैले यहाँनिर तिनवटा ब्याङ्क एकाउन्ट मेरो लिङ्क छ, त्यो मध्ये एउटा ब्याङ्क एकाउन्ट चाहिँबाट पैसा काट्ने चुज गरेर नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गरिसकेपछि अब मेरो कनेक्ट आइपिएसमा लिङ्क भएको मोबाइल नम्बर अथवा इमेल एड्रेसमा चाहिँ ओटिपी आउनेछ। उक्त छ डिजिटको ओटिपी चाहिँ अब म यहाँ हान्न गइरहेको छु। मेरो ओटिपी रहेको छ 897887 र सबमिटमा क्लिक गर्दैछु। यसरी ओटिपी हानेर सबमिटमा क्लिक गरिसकेपछि अब यहाँ "Please verify the transaction before reprocessing" भनेको छ। यो बेलामा तपाईँहरू रिफ्रेस कहिले पनि नगर्नु होला वेबसाइट र ब्याक बटन पनि नथिच्नु होला, यसलाई कन्टिन्यू हुन दिनु। यसरी गइसकेपछि सक्सेसफुल्ली पेमेन्ट भइसकेको छ। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ अघि पे now भन्ने बटन थियो, अब छैन। अब यहाँ भेरिफाई पेमेन्टमा क्लिक गर्नु होला। तपाईँहरूले भेरिफाई पेमेन्टमा क्लिक गरेपछि "पेमेन्ट is not verified" भन्छ। यसो भने पनि केही फरक पर्दैन साथीहरू, अत्तालिनु पर्दैन। तपाईँहरूले पे गरिसक्नु भएको छ। यो यस्तै नै देखाउँछ, यहाँ जतिचोटि थिचे पनि "पेमेन्ट is not verified" भन्छ। अब तपाईँहरू एकैछिन 10 मिनट जति वेट गर्नु होला साथीहरू, 10 मिनट, 15 मिनट अथवा म्याक्सिमम् तपाईँहरूलाई आधी घन्टा जति लाग्न सक्छ। अब म भिडियो 15 मिनटमा भिडियो पज गरेर चाहिँ 15 मिनटपछि चाहिँ अब तपाईँहरूलाई चाहिँ कसरी चाहिँ काउन्सिलरको छाप लागेको पुलिस रिपोर्ट चाहिँ डाउनलोड गर्ने भनेर देखाउँदैछु। तपाईँहरू चाहिँ पेमेन्ट गरिसकेपछि 15 मिनटदेखि आधी घन्टा जति तपाईँहरू वेट गर्नु होला है त। अब भने म आधी घन्टापछि चेक गर्न गइरहेको छु। पेमेन्ट भेरिफिकेसनमा क्लिक गर्नु होला मेन वेबसाइटमा गएर। यहाँ रिफरेन्स नम्बर अहिले मैले तपाईँहरूलाई याद गरेर राख्नु भनेको थिएँ, त्यो रिफरेन्स नम्बर यहाँ हान्नु होला, एकदम इम्पोर्टेन्ट छ यो रिफरेन्स नम्बर। र डिस्प्याच नम्बर चाहिँ पुलिस रिपोर्टमा हेरेर हान्नु होला र सबमिटमा क्लिक गर्नु होला। यसरी आफ्नो रिफरेन्स नम्बर अघि जुन देखाएको पेमेन्ट गर्ने बेलाको र डिस्प्याच नम्बर पुलिस रिपोर्टमा हुन्छ, त्यो हानेर सबमिटमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँनिर "Success, your payment is in process, please wait for approval" भनेको छ। पेमेन्ट सक्सेसफुल भइसकेको कन्फर्मेसन आइसकेको छ। अब चाहिँ काउन्सिलरको छाप लाग्नको लागि एप्रुभलको लागि चाहिँ वेट गर्नु भनेर भनिएको छ। त्यसको लागि डाउनलोड एटेस्टेड पिसिसीमा क्लिक गर्नु होला। फेरि त्यहाँनिर गएर फेरि पनि रिफरेन्स नम्बर र आफ्नो डिस्प्याच नम्बर हान्नु होला। रिफरेन्स नम्बर पेमेन्ट गर्ने बेला जुन देखाएको रिफरेन्स नम्बर थियो त्यो हान्नु होला र डिस्प्याच नम्बर चाहिँ तपाईँहरूको पुलिस रिपोर्टमा हुन्छ, उक्त डिस्प्याच नम्बर हान्नु होला र सबमिटमा क्लिक गरिदिनु होला। यसरी सबमिटमा क्लिक गरिसकेपछि
तपाईँहरूको छाप लागेको पुलिस रिपोर्ट डाउनलोड गर्ने अप्सन देखाउँछ। यहाँ डाउनलोड एटेस्टेड पुलिस रिपोर्ट भनेर एउटा अप्सन छ भने त्यसको साइडमा पेड भाउचर भन्ने अप्सन छ। पेड भाउचरमा क्लिक गरेर आफूले तिर्नुभएको 500 रुपियाँको भाउचर डाउनलोड गर्न सक्नुहुन्छ भने डाउनलोड एटेस्टेड पुलिस रिपोर्टमा क्लिक गरेर छाप लागेको पुलिस रिपोर्ट डाउनलोड गर्न सक्नुहुन्छ। छाप लागेको पुलिस रिपोर्ट कस्तो देखिन्छ अब म तपाईँहरूलाई देखाउन गइरहेको छु। मैले डाउनलोड एटेस्टेड पुलिस रिपोर्टमा क्लिक गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, छाप लागेको पुलिस रिपोर्ट यसरी देखिन्छ। तपाईँहरूको सिन एन्ड एटेस्टेड भनेर यहाँनिर लेखिएको हुन्छ र यहाँनिर काउन्सिलरको अफिसरले चाहिँ साइन गरेको हुन्छ यहाँनिर। यसलाई अब डाउनलोड गरेर सुरक्षित राख्नु होला। म यसलाई डाउनलोड गरेर सेभ गर्न गइरहेको छु। यसरी अनलाइनबाट छाप लागेको पुलिस रिपोर्ट आइसकेपछि तपाईँहरू कुनै पनि काउन्सिलर विभागमा गएर छाप लगाइरहनु पर्दैन। अनलाइनबाटै यसरी छाप लगाएर आउँछ साथीहरू। तपाईँहरू अफिस कुनै पनि धाइरहनु पर्दैन। अब
यसरी पुलिस रिपोर्टमा छाप लाउनलाई सबभन्दा पहिला तपाईँहरूको पुलिस रिपोर्ट बनेको हुनु पर्यो। पुलिस रिपोर्ट कसरी बनाउने थाहा छैन भने मैले अगाडि भिडियो अलरेडी बनाइसकेको छु, मेरो च्यानलमा त्यो भिडियो हेर्न सक्नुहुन्छ। साथै यसै भिडियोको डिस्क्रिप्सनमा नै पुलिस रिपोर्ट कसरी बनाउने भनेर राखिएको भिडियोको लिङ्क म राखिदिनेछु, त्यहाँ हेरेर पुलिस रिपोर्ट हजुरहरू बनाउन सक्नुहुनेछ। आशा गर्दछु तपाईँहरूलाई साथीहरू यो भिडियो मन पर्यो होला। केही पनि बुझ्नु भएको छैन भने कृपया कमेन्ट गर्नुहोला र साथीहरू कृपया मलाई हौसला दिनको लागि भिडियोलाई लाइक भने गरिदिनु होला र आफ्नो साथीभाइहरूलाई यो भिडियो सेयर पनि गरिदिनु होला। यस्तै यस्तै जानकारी भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। केही बुझ्नु भएको छैन भने कृपया कमेन्ट गर्नुहोला साथीहरू। राम्रो नराम्रो जे लागे पनि कृपया कमेन्ट गरिदिनु होला। भिडियो राम्रो लागेमा भने लाइक गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले यस च्यानल मार्फत फाइनेन्सियल तथा टेक्नोलोजिकल साथसाथै नेपालको पढाइ सम्बन्धी ज्ञानहरू, सेयर बजार सम्बन्धी ज्ञानहरू, लोकसेवा आयोगका विभिन्न विज्ञापनहरू अथवा अन्य विज्ञापनहरू तथा शिक्षा सम्बन्धी टियुका विभिन्न ज्ञानहरू एकै च्यानल मार्फत प्राप्त गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। हस्त साथीहरू, take care, thank you, good bye.